हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। क्रिकेट एसोसिएसन अफ नेपालले यही नोभेम्बर 2 देखि 12 तारिकसम्म नेपाल भ्रमणमा रहने एमसिसी विरुद्ध भिड्ने नेपाली टोलीको घोषणा गरेको छ। टी20 स्क्वाडका लागि घोषित 15 सदस्यीय टोलीमा अरिफ शेख, अमित श्रेष्ठ, अविनाश बोहरा, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल, करण केसी, कुशाल भुर्तेल, ललित राजवंशी, नन्दन यादव, पवन सराफ, सन्दीप जोरा, सन्दीप लामिछाने, सोमपाल कामी र सुशान्त भारी रहेका छन्। यस्तै 50 ओभर स्क्वाडतर्फ घोषित 14 सदस्यीय टोलीमा पारस खड्का, आरिफ शेख, बसन्त रेग्मी, विक्रम सोब, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल, ईशान पाण्डे, करण केसी, ललित राजवंशी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, शरद विश्वाकर र सोमपाल कामी रहेका छन्। यस्तै फर्स्ट क्लास स्क्वाडतर्फ घोषित 14 सदस्यीय टोलीमा अरिफ शेख, बसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल, जितेन्द्र मुखिया, करण केसी, ललित राजवंशी, पवन सराफ, राजु रिजाल, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, शरद विश्वाकर र सोमपाल कामी रहेका छन्। केही समय अगाडि सिङ्गापुर विरुद्ध भएको खेलमा पहिलो अन्तर्राष्ट्रिय टी20 शतक लगाएका पूर्व कप्तान पारस खड्काको नाम भने 50 ओभरको स्क्वाडमा मात्र समावेश गरिएको छ। प्रतियोगिताको आधिकारिक खेल तालिका भने आइसिसीबाट प्राप्त भएसँगै उपलब्ध गराउने क्यानले जनाएको छ।